मेरो आक्रोश पनि के हो भने यो देशका गुन्डा, आवारा, लफङ्गा, माओवादी, हत्याराहरू दिनदहाडै मुक्त हुने, एउटा बीच बजारमा मान्छेलाई छिया छिया पारेर टुक्रा टुक्रा पारेर काट्ने एउटा डन गुन्डालाई राष्ट्रपतिबाट आम माफी हुने सरकारबाट। बिचरा अनमोल केसी क्युट बोय, लेगेसी पनि राम्रो छ, उहाँको बुवा आफैमा एउटा नेपाली सिनेमाको सुपरस्टार हुनुहुन्छ र धेरैले के अनुमान गरे भने होइन त्यो त अब उहाँलाई नियन्त्रणमा ल्यायो, 2-4 घन्टापछि राति नै छुट्नुहुन्छ आदि इत्यादि भनियो। तर राति नै उहाँले मेरो स्वास्थ्य स्थिति खराब भयो भनेर हस्पिटलाइज हुनको लागि माग गर्नुभयो र उहाँको माग अनुसार हिरासतमा त्यो रात हिजो नराखिकन उहाँलाई पहिला हल्ला त नर्विकमा लगेको छ, अब उहाँ हिरासतमा आउने सम्भावना छ। र दुर्भाग्यवश यतिखेर भुवन केसीज्यू चाहिँ आफ्नो अफिसियल कामको कारण बेल्जियमको ब्रसेल्समा हुनुहुँदो रहेछ, युरोप टुरमा हुनुहुन्छ। सम्भवतः आफ्नो युरोप टुर पोस्टपोन गरेर उहाँ छिटोभन्दा छिटो आउनुहुन्छ। हिजो पनि मैले उहाँलाई फोन गरेको थिएँ, अनमोलजीको त्यस्तो केस हुने बित्तिकै फोन गरेको। अब यत्रो ज्यानमारा हत्यारा अपराधीलाई दिनदहाडै छुटाउने, डन आयो डन शैलीमा बिच बजारमा खुँडाले हानेर मान्छेको हत्या गर्ने विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार व्यक्तिलाई त राष्ट्रपतिले आम माफी दिनुभएको छ। अनमोल केसी भनेर त कसैको छोरी चेली नताकेको, कसैलाई बलात्कार गरेको छैन, कसैको केही गरेको छैन, घरबार तोडेको छैन, त्यस्तो व्यक्तिलाई जेलै पठाउनुपर्छ भन्ने फिल्मी फन्डा किन रच्नुपर्छ? यस्तो बेलामा हिजो पल्सा अब फिल्मबाट लगभग विस्थापित हुने गरी हिजो एक वर्ष जेल हालियो, एक वर्ष अगाडि, एक डेढ वर्ष अगाडि। आज अनमोल जाँदैछन्। म भगवान्सँग प्रार्थना गर्छु कुनै दिन दयाहाङ राई नजाउन्, विपिन कार्की नजाउन्, अथवा सौगात मल्ल नजाउन्, अरू हिरोइनहरू नजाउन्। अब यहाँ आज अदालतले एउटा नजिर स्थापित गर्यो, डिभोर्स हुनको लागि अदालती डिभोर्स नै चाहिन्छ, प्रक्रियै चाहिन्छ भन्ने बित्तिकै अब हेर्नु होला यहाँ धेरै सेलिब्रेटी, धेरै कलाकार जसले समझदारीमा छुट्टी भिन्दी गरेका छन्, छुट्टा छुट्टै बसेका छन्, उनीहरूको वैवाहिक सम्बन्ध स्वतः स्थापित हुने भयो। सम्भवतः नेपालको हिरोहरूमा प्रदीप खड्का र अनमोल केसी नै सबभन्दा ह्यान्डसम। यी दुईमा पनि विवाद छ, कतिले अनमोल मोर ह्यान्डसम भन्छन्, कतिले प्रदीप खड्का। दुःखका साथ, दुर्भाग्यका साथ मैले यो कुरा स्वीकार गर्नुपर्छ कि मैले वास्तवमा हिजो फर्स्ट टाइम मलाई यो कुराको जानकारी थिएन। चर्चित रङ्गपत्रकार श्री विकास सुवेदीजीको एउटा भिडियो हेरिसकेपछि मलाई थाहा भयो, एकजना साथीले पठाइदिनु भयो र त्यो भिडियोमा उहाँले धेरै कुरा भन्नुभएको छ। जस्तो कि उहाँ साँगा हुनुहुन्थ्यो, साँगामै कराब ज्याप पारियो। हुन त 3 दिन अगाडि नै उहाँले देवानी मुद्दा अन्तर्गत पाटन उच्च अदालतबाट, पुनरावेदन अदालतबाट निषेधाज्ञा स्टे अर्डर लिइसक्नु भएको रहेछ। तर त्यो स्टे अर्डर होइन कि नयाँ तरिकाको मुद्दाको एउटा डिजाइन गरेर अनमोल केसीलाई कराब ज्याप बनाइयो र हतकडीसहित जयकिशनजी र मैले हिजो इन्टरभ्यू दिँदा जयकिशनजी पुरै आक्रोशित हुनुहुन्छ। मेरो आक्रोश पनि के हो भने यो देशका गुन्डा, आवारा, लफङ्गा, माओवादी, हत्याराहरू दिनदहाडै मुक्त हुने, एउटा बीच बजारमा मान्छेलाई छिया छिया पारेर टुक्रा टुक्रा पारेर काट्ने एउटा डन गुन्डालाई राष्ट्रपतिबाट आम माफी हुने सरकारबाट। बिचरा अनमोल केसी क्युट बोय, लेगेसी पनि राम्रो छ, उहाँको बुवा आफैमा एउटा नेपाली सिनेमाको सुपरस्टार हुनुहुन्छ। र मैले तपाईँलाई के कुरा भनौँ भने अनमोल केसी मूलत सोझो, इमान्दार र कसैलाई नाइ नभन्नु र टाइपको के, कसैलाई हार्न नसक्ने मान्छे रे मैले बुझेको, र नो भन्न नसक्ने हुनाले यो रामायण, राम र रावणको क्यारेक्टर मिक्सअप गरेर एउटा महत्त्वाकांक्षी फिल्म बनाउँदै हुनुहुँदो रहेछ। मेरो मित्रै हुनुहुन्छ सुदर्शन थापाजी, उहाँको पल्सालाई लिएर बनाएको फिल्म पनि पल्सा जेल गइसकेपछि धेरै हिट भयो। उहाँ राम्रो राम्रो फिल्म दिन सक्ने व्यक्ति पनि हुनुहुन्छ। अनि म यस्तो गीत गाउँछु होइन, त्यसको श्रृङ्खला नै बनाउनु भएको थियो। अब यो के हुन्छ कुन्नी, उहाँको फिल्ममा खेल्ने नायकलाई चाहिँ के दशा लाग्छ? पल्सा पनि जेल जानुभयो एक वर्ष, अहिले फेरि त्यो त उहाँकै कारणले उहाँले केस गरेको हुनाले अनमोल पनि जानुभयो। अब कज चाहिँ के रहेछ भने अनमोल केसीलाई उहाँले फिल्ममा लिन खोज्नु भएको रहेछ, रामायणमा डबल रोल छ भन्ने सुनेको छु र यो प्रोजेक्ट अलि अगाडिकै रहेछ। र अहिले निर्मात्री भनेर चिनिएकी उहाँकी धर्मपत्नी सुप्रिया कटुवालले उजुरी गर्नुभएको रहेछ। उहाँ सञ्चारकर्मी पनि हुनुहुँदो रहेछ पहिलाको। र सुदर्शन थापाज्यूको र सुप्रिया कटुवालको उजुरीमा उहाँलाई हिजो पक्राउ गरियो। र त्यहाँ चाहिँ के मुद्दा लगाउन खोजिएको छ भने आपराधिक जालसाजी, विश्वासघात, अर्थात् अनमोलले म फिल्म खेल्छु भनेर कमिटमेन्ट गरेर 10 लाख रुपियाँ लिएर हामीलाई जालसाजी विश्वासघात गर्नुभयो भनेर हामीले बुझेको चाहिँ यो देवानी अन्तर्गतको लेनदेन केस हो, तर फौजदारी केस अन्तर्गत उहाँहरू अगाडि बढ्न खोजिरहनु भएको छ। र काठमाडौँ परिसरका एसपी, मैले चिनेकै एसपी हुनुहुन्छ श्री रविन्द्र रेग्मी। फेरि अनौठो कुरा के छ भने पल शाह तनाउमा थुनिँदा त्यो केस ह्यान्डल गर्ने पनि रविन्द्र रेग्मी हुनुहुन्थ्यो। तपाईँहरूलाई अचम्मै लाग्छ, अहिले यो केस पनि रविन्द्र रेग्मीले नै लिनुभएको रहेछ, उहाँ हुनुहुँदो रहेछ। हिजो उहाँलाई नै उद्धृत गरेर न्युज आएको छ। र धेरैले के अनुमान गरे भने होइन त्यो त अब उहाँलाई नियन्त्रणमा ल्यायो, 2-4 घन्टापछि राति नै छुट्नुहुन्छ आदि इत्यादि भनियो। तर राति नै उहाँले मेरो स्वास्थ्य स्थिति खराब भयो भनेर हस्पिटलाइज हुनको लागि माग गर्नुभयो र उहाँको माग अनुसार हिरासतमा त्यो रात हिजो नराखिकन उहाँलाई पहिला हल्ला त नर्विकमा लगेको छ, तर अहिले चिरायु हस्पिटलमा भन्ने कुरो पुष्टि हुन आएको छ। अब उहाँ हिरासतमा आउने सम्भावना छ र दुर्भाग्यवश यतिखेर भुवन केसीज्यू चाहिँ आफ्नो अफिसियल कामको कारण बेल्जियमको ब्रसेल्समा हुनुहुँदो रहेछ, युरोप टुरमा हुनुहुन्छ। सम्भवतः आफ्नो युरोप टुर पोस्टपोन गरेर उहाँ छिटोभन्दा छिटो आउनुहुन्छ। हिजो पनि मैले उहाँलाई फोन गरेको थिएँ, अनमोलजीको त्यस्तो केस हुने बित्तिकै फोन गरेको, उहाँको फोन स्विच अफ थियो। म भुवन केसीज्यूले पक्कै पनि यो भिडियो हेर्छु, उहाँलाई भन्न चाहन्छु तपाईँ सारा प्रोग्राम स्थगित गरेर तपाईँको कलेजोको टुक्रा जस्तो, मुटुको टुक्रा जस्तो नामै अनमोल बाल कलाकारदेखि नै तपाईँले स्नेह दिएर हुर्काएको नेपालको नम्बर 1 सबै फिल्म राजेश हमालको दयाहाङजीको पनि हिट भएको छैन। अब मलाई त के लागिरहेछ भने नेपालमा जानी नजानी नेपाली फिल्मलाई सुकाउनको लागि यसै पनि तपाईँको 60 वर्षे शाहरुखले जवान फिल्म नेपालमा लगाएपछि, शाहरुखको फिल्म लागेपछि नेपाली फिल्म स्याप्पै सुक्यो। हेर्नु त, एक भागवत एक गीता त्यत्रो कन्ट्रोभर्सीमा पर्यो, दर्शकहरू हलमा तानिनु पर्ने हो नि, के भयो भयो। अब लगानी पनि उठायो कि उठाएन मलाई थाहा छैन, उठाओस् होइन उठाओस्, म कामना गर्छु।
लगभग उत्रिसक्यो, लगभग उत्रिसक्यो भनौँ।
तर यस्तो विडम्बना छ, यस्तो बेलामा हिजो पल शाह अब फिल्मबाट लगभग विस्थापित हुने गरी हिजो 1 वर्ष जेल हालियो, 1 वर्ष अगाडि, 1-1.5 वर्ष अगाडि। आज अनमोल जाँदैछन्। म भगवान्सँग प्रार्थना गर्छु कुनै दिन दयाहाङ राई नजाउन्, विपिन कार्की नजाउन्, अथवा सौगात मल्ल नजाउन्, अरू हिरोइनहरू नजाउन्। अब यहाँ आज अदालतले एउटा नजिर स्थापित गर्यो, डिभोर्स हुनको लागि अदालती डिभोर्स नै चाहिन्छ, प्रक्रियै चाहिन्छ भन्ने बित्तिकै अब हेर्नु होला यहाँ धेरै सेलिब्रेटी, धेरै कलाकार जसले समझदारीमा छुट्टी भिन्दी गरेका छन्, छुट्टा छुट्टै बसेका छन्, उनीहरूको वैवाहिक सम्बन्ध स्वतः स्थापित हुने भयो। किनभने अदालती कागज नगरिकन डिभोर्स नहुने, अदालतको उसमा हुनुपर्छ, रेकर्डमा हुनुपर्छ भन्ने कुरा आयो। खैर यो बेग्लै कुरा हो। तपाईँलाई एउटा कुरा म भन्छु, एकजना चक्लेटी नायक, जल्लो बल्लो नायक जसको फिल्म त्यतिखेर कन्ट्रोभर्सीको कारण हलमा खचाखच थियो, उनी जेल जानबाट उनलाई पनि यो पल शाहको जस्तै काण्ड लगभग लागिसकेको थियो। मैले बुझेसम्म झन्डै झन्डै 50-60 लाखभन्दा बढी रुपियाँ पैसा चुक्ता गरेर उनी त्यहाँबाट पिण्ड छुटाएका थिए, नत्र उनी नै हतकडी लगाएर जेल जान्थे भन्ने पनि सुनेका थिएँ। अब नेपाली फिल्मलाई पार गर्नु छ, सक्नु छ भने देशी विदेशी डिजाइनमा कतै नेपालका एकपछि अर्को हिरो हिरोइन नै समाप्त पार्न खोजे हो कि के गर्न खोजे यो? र अर्को कुरो, म सुदर्शन थापाज्यू जस्तो मेरो मित्र भलाद्मी साथीलाई के अनुरोध गर्न चाहन्छु भने, हेर्नुहोस् त, तपाईँको पनि आस्थाको प्रतीक हो नि हाम्रो आदरणीय नायक भुवन केसीज्यू। यो धेरै ठुलो कुरा होइन, तिललाई पहाड नबनाउनुहोस्। बिचरा अनमोललाई केही भइहाल्यो भने, हार्टमा प्रब्लम भयो भने, अरू समस्या भयो भने के गर्ने? अब यो फेरि के हुन्छ भने पर्दाका नायक महानायकहरू जब हिरासत वा जेलमा जान्छन्, ओहो हो, तपाईँलाई थाहा छ नि सलमान खान कालो हरिण काण्डमा पहिलोचोटि हिरासत जाँदा ग्वाँ ग्वाँ रोएको देख्दा दङ्ग पऱ्यो अरे। दबङ भर्खर हिट भएको थियो, यस्तो मान्छे यति रुनी, आमामामा, पर्दामा त 30 जना पुलिस अफिसर बनाएर 30 जनालाई ढाल्या देखिन्छ। सञ्जय दत्त त्यसै गरी रोएको। बरु राजनीति गर्ने, अब हामी पनि पहिला हिरासतमा गयौँ, हामीलाई कुनै टेन्सन हुँदैन थियो। यो इन्टरभ्यू मलाई गिरफ्तार गर्नेहरूले पनि हेरिरहनु भयो होला, उहाँले महसुस गर्नुभयो होला। अब अनमोललाई कति त्राई त्राई भयो होला, कति त्रास भयो होला, म अनुमान मात्रै गर्छु। उनका आँखाभरि आँसु थिए अरे र अनमोल केसीको आँखाबाट झरेका मोतीका दाना जस्ता आँसुले धेरै फ्यानलाई रुवाएको छ। र म सामाजिक सञ्जालमा पनि अनमोलको विषयमा अन्टसन्ट प्रचार नगरिदिनु हुन अनुरोध गर्छु, किनभने 10 लाखमा बिक्ने वा किनिने मान्छे होइनन् अनमोल। अनमोल छन्, उनी रत्न हुन् र यस्तो कुरो समझदारीमा टुङ्गाउनु पर्थ्यो। हामी थियौँ, हामीले पनि कुरा मिलाउँथ्यौँ।
तर
दाइ, उनले जस्तो भनौँ न अब लिखित सम्झौता नगरेको होइन, चेक मात्र लिएको तर लिखित सम्झौता नगरेको, त्यसै गरी भनौँ न चलचित्रको पछि आएर जुन कथा स्क्रिप्ट पनि अलिक फेरबदल गर्न खोजेको र त्यसै गरी उनको डबल रोल छ जुन त्यसमा आफूलाई अलिकति समय चाहिएको, समय चाहिँ उनले मागेको भन्ने कुरा छ होइन। तर सुदर्शन थापाको टिमले चाहिँ अब हिजो आजबाट नै सुटिङ गर्ने भनेर एकदमै हतार गरेको कारणले उनले चलचित्र छोडेको भन्ने कुरा पनि आएको छ। त्यसरी अनमोलले हिजो त्यहाँ जति पनि मान्छे भेट्न गएका थिए फिल्मीकर्मीहरू, उनलाई चाहिँ बरु म जेल नै बस्छु तर नराम्रो फिल्म खेल्दिनँ भनेर पनि उनले भनेका छन् होइन। के भन्नुहुन्छ
ए त्यो त उनको दह्रो कमिटमेन्ट हो। त्यसो भनेका रहेछन् भने त उनको अडान हो। अब यसमा दुईटा कुरा हो। एउटा अनमोलजी जस्तो सुपरस्टार, मेगा स्टारले कुनै पनि फिल्मको होल स्टोरी स्क्रिप्ट नपढिकन वा त्यसको विषयमा एउटा कङ्क्रिट अवधारणा नबनाइकन एग्री गर्नु हुँदैन थियो। चेक त लिएको रहेछ, अब साट्या चाहिँ छैन, नसाट्ने बित्तिकै फेरि केसै लगाउनु पर्ने भने अनमोलले म गर्दिनँ भन्न खोजेको हो नि त।
त्यही
चेक साटेर पैसा खाएको जस्तो पो छ त। उनले त त्यो चेक भजाएका रहन्छन्, त्यो चेक फिर्ता दिन सक्छन्। अहिले पनि केही बिग्रिएको छैन, अहिले केस किन लगाउने भने मेरो
कुरा चेकको मात्र होइन, जस्तो उहाँहरूले चाहिँ सुटिङको लागि अब सबै तयारी भइसकेको, प्राविधिकहरूलाई पैसा दिएको एडभान्सदेखि म्युजिक सबैतिर
प्राविधिकलाई, स्क्रिप्ट राइटरलाई, अरू सबै टिमलाई दिँदा करिब करिब उनले 1.25 करोड फसेको भने सुदर्शन थापा, सुप्रिया थापाले भन्नुभयो अब 1.25 करोडै त के कसो, तर केही रकम चाहिँ फस्यो भन्ने बुझिन्छ र त्यसको लागि उनीहरू आत्तिएको भन्ने बुझेका छौँ।
1.25 करोड
अब कहिलेकाहीँ यस्तो हुनै हुनामी हुन्छ। बरु उनीहरूले के गर्नु पर्थ्यो भने बाहिरै बसेर कन्भिन्स गरेर भुवन केसीज्यूसँग कुराकानी गरेर अब कि त अब लामो रोल नभए पनि एउटा गेस्ट रोल निकालेर अर्को हिरोलाई जस्तो प्रदीपहरू थिए, अरू पल्साहरू जो जो थिए उनीहरूलाई लिएर फिल्म बनाउन सकिन्थ्यो। पल्साले हिट फिल्म नै दिएको हो। त्यसैले मैले भन्न खोजेको कुरा के भने अब यो म यस्तो गीत गाउँछु जस्तै याद गर्नुहोला, सबै हिरोको हातमा हत्कडी लाग्नुपर्ने त्यो स्क्रिप्टै त्यसरी लेखिया रहेछ पहिला है। पल्सालाई ठ्याक्कै त्यही कुरा लागु भयो। मलाई चाहिँ के लाग्छ भने यसमा मिसअन्डरस्ट्यान्डिङ काफी हदसम्म भयो, इगो टसल पनि भयो। ए अनमोलले हामीलाई नटेर्ने भन्ने उनीहरूलाई भयो, अलिकति थापाकाजी झोक निकालिहाले। उता अनमोल पनि के कम, म त सुपरस्टार हुँ, मेगा स्टार हुँ भन्ने उनलाई पनि पऱ्यो होला। यो मिसअन्डरस्ट्यान्डिङको कारण भएको हो। र म सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीका मित्रहरूलाई, अफिसरलाई अनुरोध गर्न चाहन्छु, कृपया यसलाई मुद्दामा लानुभन्दा पनि अहिलेसम्म केही बिग्रिएको छैन, किनभने मुद्दै चलाउने हो भने भोलिदेखि प्रोसेस सुरु हुन्छ र अहिलेसम्म केही बिग्रिएको छैन। 24 घन्टे पुर्जी दिएको होला। उहाँहरूको बिचमा मेलमिलाप गराएर शान्तिका साथ विन विन सिचुएसन, सर्प पनि भागोस्, लट्ठी पनि नभाँचियोस्, अनमोल पनि जेल नजाउन्, मुद्दा नलागोस्, सुदर्शन थापाजीलाई पनि घाटामा नजाओस्। बरु समझदारी यही हुनेछ कि त्यो फिल्ममा अनमोलले खेल्ने, उहाँ बाहिर आउने,
होइन, अब अनमोललाई लिएर त अब नबनाउने भनिसक्नु भएको छ।
अनि त्यस्तो घमण्डले हुन्छ। त्यो घमण्ड गरेर त अब भएन नि त। हो, यस्तै घमण्डले बिग्रिने हो। हिजो चाहिँ किन लिनु पर्यो? एउटा समझदारी बनाउँदा हुँदैन? अनि अनमोललाई जेलै पठाउनु पर्ने, अनमोललाई सिद्धाउनै पर्ने, यो कस्तो किसिमको घिडकिसो हो? हामी मिलाउँछौँ कुरा, यदि तपाईँलाई आवश्यक पर्छ भने म पुण्य गौतम अग्रसर भएर, मध्यस्थकर्ता भएर यो कुरा मिलाउन तयार छु। अब जहाँसम्म मलाई लाग्छ यो धेरै ठुलो घमण्डको टक्कर भयो, तभन्दा म के कम, टक्कर दुई मुटुको भन्ने एउटा फिल्म बनाएको थियो नि, त्यस्तै हुने भयो यहाँ होइन। टक्करले ठक्कर हुन्छ, ठक्करले चकनाचुर हुन्छ। त्यसकारण अविवाहित मोस्ट ह्यान्डसम हिरो, उनले आफ्नो आउटलुक्सको पनि केयर गर्नुपर्छ। कति ठाउँमा उनी व्यस्त होलान्, उनलाई छिटोभन्दा छिटो रिहा हुने अवस्था बनाउने। र अब फिल्मै नखेल्ने ठिक छ, अनमोल नलिने हो भने पनि त ए बाबा ज्यानै मारे होइन, केही गरे होइन, कसैको छोरी चेली ताके होइन, केही गरेको छैन। अब घाटा लायो त बरु अनमोलले त्यसमा कन्सिडर गरिदिन सक्छन्, अर्को मुभीमा मेकअप गर्न सक्छन्, त्यसको स्क्रिप्ट चेन्ज गर्न सकिन्छ, त्यही नाम नराखेर अर्को जान सकिन्छ। आखिर शत्रुतालाई मित्रतामा बदल्न सकिन्छ। के चाहिँ बिग्रिया छ त? मलाई लाग्छ भुवन केसीज्यू आउने बित्तिकै यो कुरा सबै मिल्छ।
दाइ, यो एउटा जस्तो अनमोलमाथि चाहिँ यो आरोप आजभन्दा नि पहिला पनि धेरैचोटि लागिसकेको छ कि उनले धेरै चलचित्रहरू यसरी साइन गरेर जस्तै एडभान्स रकम लिएर पनि पछि लगभग 5-6 4-5वटा चलचित्र हेर्ने यसअघि छोडिसकेका छन्,
जस्तो अनि एडभान्स रकम लिने फिर्ता नगर्ने।
फिर्ता गरिदिने, पछि फिर्ता पनि दिन्छन्, स्क्रिप्ट मन परेन के भनेर पछि उनले त्यसरी छोडेर धेरै ती चलचित्रहरू बन्नेका पनि छैनन्, जसले गर्दा यो अनमोललाई एउटा सबक सिकाउन पनि गरेको भनेर पनि अहिले हल्ला छ।
यो अब त्यसो हो भने चाहिँ अलिकति गम्भीर विषय भयो। त्यस्तो बानी आदत लगाउनु हुँदैन, किनभने एउटा कलाकारको विश्वसनीयता नै उसको सबथोक हो। किनभने उसले जुन दिनदेखि क्राइसिस अफ क्रेडिबिलिटी भोग्छ नि, विश्वसनीयताको सङ्कट भोग्छ नि, त्यो दिन ऊ कसैको हुँदैन। त्यसैले भुवन केसीज्यूबाट सिके पनि हुन्छ। भुवन केसीज्यू कति हार्ड लेबर गर्नुहुन्थ्यो, कति मेहनती हुनुहुन्थ्यो। त्यसैले चक्लेटी एकदम हिरो नेपालको, अब 90को दशकको आमिर खान भने जस्तै चर्चित एकदमै राम्रो आफ्नो बुवाको उत्तराधिकारी हुन अगाडि बढिरहेका अनमोल केसीलाई मेरो सुझाव यही छ। हुन त अब सुझाव सुन्ने ठाउँमा उहाँ त्यति हुनुहुन्न, भिडियो त हेर्न पाउनु होला। हेर्नु हो भने उहाँले यही सन्देश दिए हुन्छ कि तपाईँले आइन्दा अब आफूलाई अझ करेक्सन गरेर अगाडि बढ्नुपर्छ, तपाईँको भविष्य उज्जवल छ, एक बाघले जाडो जाँदैन। यता सुदर्शन थापाको टिमले पनि अब जे हुनु जे हुने हुनामी भयो, उनलाई जेलै पठाउने कुरा नसोचौँ, बिचमा सम्झौता गरौँ। र म भन्छु सकेसम्म त पहिलो विकल्प भनेको फेरि अनमोललाई नै लिएर फिल्म बनाउने, त्यो समझदारी गरेर उहाँलाई छुटाउने, नम्बर 1। नम्बर 2, त्यो विकल्प लागू भएन भने अब क्षतिपूर्ति अनमोलबाट लिने, त्यसपछि उहाँहरूले समझदारी बनाउने,
उहाँको माग चाहिँ त्यो जति खर्च भएको छ त्यो अनमोलबाट क्षतिपूर्ति भओस् भन्ने माग पनि छ।
ए करोडौँ रुपियाँ क्षतिपूर्ति गराउने, त्यो चाहिँ खै अब अलिकति के हुन्छ त्यस्तो, त्यो त अतिवादी कुरो हो कि, किनभने अनमोलले आखिर पैसा लिएर मासेका पनि छैनन्, खाएका पनि छैनन्, त्यो त हुने हुनामी उहाँहरूले पनि हतार किन गरेको त?
1.25 करोड छ।
यसमा मेरो गुनासो चाहिँ के हो भने अनमोल रेडी छन् छैनन् उनको मनस्थिति नबुझिकन ल अनमोल आउने नि भए, अनमोलले खेल्ने नि भए भन्ने एउटा पूर्व अनुमानको आधारमा छिटो छिटो हतार हतार सबै टिम प्राविधिकलाई पैसा दिनुपर्ने जरुरी थियो। र अब भुवन केसीज्यू यहाँ भइदिया भए मेरो सबै कुरा हुन्थ्यो उहाँसँग। सम्भवतः अदालत लगेपछि त मुद्दाको प्रक्रियामा गइगयो नि।
तर भोलि झन् म्याद थप्नको लागि लगिँदैछ भन्ने कुरा नि आउँदैछ।
होइन, यस्तो हुनसक्छ, धरौटीमा रिहा पनि हुन सक्छन्, धरौटीमा रिहा हुन सक्छन्। यो धेरै ठुलो केस चाहिँ बन्दैन होला, धरौटीमा रिहा हुन सक्ने सम्भावना। सकेसम्म त मुद्दै नचलाउनु राम्रो, आजै गएर समझदारी गरेर छुटे भइगयो नि त।
हस्, धन्यवाद।
ल thank you. र नेपाली फिल्मको हितमा पनि यही हुनेछ कि कुनै पनि नायक नायिकाको बर्बादी नहोस्। Thank you.